परमेश्वरको यो प्रेमलाई। बहुताइको जीवन पाएका छौँ हामीले, बहुताइका जीवन पाएका छौँ हामीले, हे वचन पायौँ हामीले, मनलाई छुने। जति सुनेर हिँडे पनि कहिले नथाक्ने, जति सुनेर हिँडे पनि कहिले नथाक्ने। हो हो हो। परमेश्वरको जीवित वचन सुन्न पायौँ हामीले, परमेश्वरको जीवित वचन सुन्न पायौँ हामीले, आज हामीलाई सुनेर, आज हामीलाई सुनेर, हृदयदेखि दिउँ है हो धन्यवाद मिलेर, हृदयदेखि दिउँ है हो धन्यवाद मिलेर, हे वचन पायौँ हामीले मनलाई छुने, वचन पायौँ हामीले जति सुनेर हिँडे पनि कहिले नथाक्ने, जति सुनेर हिँडे पनि कहिले नथाक्ने। हो हो हो। हो हो। हरेस नखाऊ कोही पनि खलकालाई देखेर, हरेस नखाऊ कोही पनि खलकालाई देखेर, अघि बढौँ मिलेर, अघि बढौँ सँगै मिलेर, अनि हाम्रो परम पिता गर्नुहुन्छ सब पुरा, अनि हाम्रो परम पिता गर्नुहुन्छ सब पुरा, हे वचन पायौँ हामीले मनलाई छुने, वचन पायौँ हामीले मनलाई छुने, जति सुनेर हिँडे पनि कहिले नथाक्ने, जति सुनेर हिँडे पनि कहिले नथाक्ने। हो हो हो। धन्यवाद पिता परमेश्वरलाई प्रभु येशू मसीहको नाममा। आज तपाईँ हाम्रो माझमा और यो संसारमा परमेश्वरको वचन यसरी भरिएको छ, यसरी छरिएको छ। त्यो वचनलाई खेर जान नदिनुहोस्। हरेकले त्यो वचनमा नै हरेक कुरा छ, औषधि पनि छ, उपचार पनि छ, उन्नति पनि छ, प्रगति पनि छ। सम्पूर्ण सम्बन्ध त्यही वचनमा, परमेश्वरको वचनमा छ। त्यसले गर्दा हरेकले सुन्नुहोला। यो 2-3 घन्टाको समयलाई निदाएर, गफ गरेर, हल्ला गरेर खेर नफाल्नुहोस्। म बिन्ती चढाउँछु हजुरहरूमा पनि, यो मैले सच्चा मनले बोलिरहेको छु, कसले पनि खेर नफाल्नुहोस् यो पाएको अवसरलाई। किनभने एक अवसरले तपाईँको 10 गुणा क्षति हुन सक्ला त्यो अवसर गुमाउनु परेको खण्डमा। त्यसले गर्दा अवसरलाई कसैले पनि कुनै पनि वृद्ध बोले पनि, बालक बोले पनि, युवा बोले पनि, जसले बोल्दा पनि हरेक मुखबाट परमेश्वरले अगुवाई गरिरहेको हुन्छ, परमेश्वरको वचन प्रकट भइरहेको हुन्छ। त्यो वचनलाई खेर जान नदिनुहोस्, किनभने त्यो वचन नै जीवन हो। धन्यवाद पिता परमेश्वर र जोरदार ताली समाज।